थाहा भएन हैन। यस्तो रहेछ, बादल तल देखिँदो रहेछ, पारी डाँडा। अहिले चाहिँ यो कुरिङघाट मनोकामना जाने चोकैमा आइपुगेको छौँ।
हिजो आएको थियौँ, अब चाहिँ नुहाइधुवाइ गरेर मनोकामना दर्शनको लागि जान लागेको हो।
यो चाहिँ मनोकामना जाने गेट रहेछ। गाडीको धेरै चाप हुँदो रहेछ। यो चाहिँ मनोकामना दर्शनको लागि आउनुभएका भक्तजनहरू। यो चाहिँ मनोकामना दर्शन गर्नु जानेको भिड हो। आज शनिबार भएर पनि होला।
उता चाहिँ धेरै भक्तजनहरूको भिड भएकोले गर्दा चाहिँ जान नसक्ने अवस्था भएको कारणले गर्दा चाहिँ जान नसक्ने क्रममा आउने भएकोले गर्दा चाहिँ हामी चाहिँ यहाँ कच्चीबाट जान लागेको।
यो चाहिँ मनोकामना जाने बाटो यस्तो छ।
यो त्रिशुली खोलाको झोलङ्गे पुल रहेछ, यहाँबाट पारी तरेर जाने हो।
हेलो हेलो नमस्कार। अहिले चाहिँ हामी मनोकामना जाने डाँडामा आइपुगेको छौँ। के के रहेछ यहाँको दृश्य तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। यो कहाँ देखिने डाँडा हो त्यो चाहिँ थाहा भएन हैन। यस्तो रहेछ, बादल तल देखिँदो रहेछ, पारी डाँडा, यस्तो डाँडा रहेछ। उतै डाँडा होला मनोकामना के कहाँ हो पुगिएको छैन। हेर्नुहोस् है, पारी केवल कार राम्रो रहेछ।
अहिले चाहिँ फाइनली मनकामना मन्दिर आइपुग्न लागेको अवस्था। धेरै हेर मनकामना मन्दिर आइपुग्यो। तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ मनकामना मन्दिरमा आइपुगेका छौँ। हेर्नुहोस्, धेरै आज पञ्चमी तिथि परेकोले गर्दाखेरि यहाँनिर भिड हुँदो रहेछ। यो मनकामनाको आउँछ अरे। यहाँ मार पनि हानिँदो रहेछ। मनकामनालाई बलि दिने चलन रहेछ। हेर्नु होला।
माथिको डाँडामा मलाई लाग्छ यो कञ्चनजङ्घा जस्तो लाग्छ यो हेर्दा। यति राम्रो सुन्दरताले भरिएको ठाउँ रहेछ है। हेर्नुहोस् त। हेर्नुहोस् त भक्तजनहरूको कति धेरै चाप छ आज पञ्चौली कि खै के अरे, त्यही भएर यहाँ पूजा।
आज चाहिँ यहाँको विशेष पञ्चबलीको कारणले गर्दाखेरि भिड रहेछ।